ओके, अब हामी एसएमपिएस निकाल्छौँ। एसएमपिएस निकाल्नको लागि एसएमपिएसमा यो बाहिरबाट लागेको यो नटहरू खोल्नुपर्छ। अब यो नट खोलिसकेपछि यसलाई अहिलेको जस्तै गरेर यतापट्टि तानेर निकाल्नुहुन्छ। तर त्योभन्दा पहिला मलाई तपाईँलाई देखाउन मन लागेको कुरा के भन्दाखेरि एसएमपिएसबाट आएको यो तारहरू छ नि, एसएमपिएसबाट आएको यति तारहरू कि यति तारलाई सबैलाई निकालेर राख्नुपर्छ। निकालेर राख्ने भन्नाको अर्थ जस्तो कि यो तार, यो एसएमपिएसबाटै आएको तार हो, यो कहाँ गएको छ, यो यहाँ गएको छ है। अब यसलाई निकाल्नको लागि यहाँ हेर्नु है, अलिकति लजिकल के हुन्छ भन्दा यो चारवटा रेक्टेङ्गल छ, यहाँनिर चाहिँ एउटा क्लिप छ कि यो क्लिपमा यसरी अँठ्याएर माथि तान्यो भने यो आयो हेर्नु। यसले यसरी डक गरेको हुन्छ होइन, यो अँठ्याएर माथि तान्यो भने यो निस्क्यो हो, एउटा निस्क्यो। अब अर्को यो मोटो तार कहाँ गयो हेरौँ है, यो चाहिँ हाम्रो यो यताको, यसलाई केही गर्नु परेन। यो मोटो तार हेर्नु त, मोटो तारमा ठ्याक्क त्यही हो होइन। यो सानो थियो, चारवटा पिनको थियो भने यो 12वटा पिनको कि 16वटा पिनको हुन्छ होइन। यसलाई पनि ठ्याक्क यहाँनिर यो अँठाउने कुरा हुन्छ, यहाँनिर च्याप्प समात्नु यसरी, अनि यो बुढी औँलाले यसरी अँठ्याउनु है, यसरी अँठ्याउने, अनि यस्तो दायाँ बायाँ दायाँ बायाँ गरेर तान्यो भने सट्ट आउँछ यसरी आयो है। यो भयो है, यो पनि भयो। अब अर्को एसएमपिएसबाट आएको तार कहाँ हेर्नु, लगभग यति भयो। अब यहाँ एउटा तार देखिरहेको छु मैले, यो तार कहाँ गएको, यो चाहिँ पावर दिने हुन्छ है यिनीहरूले चाहिँ, यसले यो चाहिँ हार्ड डिस्कमा गएको छ। अहिले जसरी मैले सिडी रोमको पावर केबल निकालेँ नि, त्यसरी नै हार्ड डिस्कको पावर चाहिँ म यसलाई यसो तानिदिने है, केही गर्नु पर्दैन, यसो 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 गरेर तानिदिने मात्रै हो। यो भइसकेपछि ल, यो भइसकेपछि एसएमपिएस हाम्रो खाली भयो हो। अब एसएमपिएस योबाट काहीँ पनि कम्प्युटरमा पावर आएको छैन। अब यो बक्स निकाल्नु पर्यो। यो बक्स निकाल्नको लागि म नट खोल्छु। नट खोल्नको लागि चाहिँ मैले अहिले भिडियो पज गरेँ है त, नट खोल्नको लागि चाहिँ। अब हेर्नु है, मैले यो चारवटा नट खोलिसकेको छु है। यो मैले ठडाएर राखेको भएर टाल्न सक्छु होइन, सो यस्तो गर्छु। अब यो गरिसकेपछि एउटा नट खोल्यो, यो अर्को नट पनि खोल्यो, यहाँ भएको यो अर्को नट पनि खोल्यो, यो माथिको छ यो नट, सबै यसमा अड्डेको, सो यो पनि खोल्यो है। यो खोलिसकेपछि ल हेर्नु अब केही छैन कि निस्क्यो। So this is a SMPS switching power supply. अब यसमा चाहिँ यो पिएसटेकको होइन, यो ओरिजिनलै चाहिँ होइन होइन, तर पनि सकभर चाहिँ यो अलिकति हेभी हुन्छ नि, अलिकति ब्रान्डेड राख्ने चाहिँ सजेस्ट गरिन्छ, किनभने कम्प्युटरमा पावर दिने अथवा बोर्डमा पावर दिने यसैले हो होइन। एसी करेन्टलाई कन्भर्ट गरेर डिसीमा हामीलाई चाहिने एमाउन्टको करेन्ट चाहिँ यसले प्रोभाइड गर्ने हो। So this is not to be compromise के चाइनिज राखेर। प्राइसिङको कुरा गर्दाखेरि 900देखि 1600सम्म, 700 चाइनिजदेखि लिएर त्यहाँदेखि माथिको पर्छ। अनि सो यो चाहिँ एसएमपिएस भयो। अब के हुन्छ भन्दा कहिलेकाहीँ जनरली आउने प्रब्लम है, यदि फ्यान घुमेन भने लाइन आएको छ कि नै, कहिलेकाहीँ डाटा केबल त्यो पावर केबलमा पनि प्रब्लम हुन्छ। त्यो भएको हुनाले पावर केबल चेक गर्नु, पावर केबलको एउटा एन्डमा टेस्टर हालेर लाइन आएको कि नै, आछ तर यो चलेन भने कहिलेकाहीँ फ्यानको प्रब्लम पनि हुन्छ, खोलेर हेर्दा पनि भयो होइन। यदि फ्यान धेरै नै ग्वाँ गुँ गरेर चल्ने अथवा बिस्तारै घुम्ने भएको छ भने यो चेन्ज गर्नको लागि एसएमपिएस नै चेन्ज गर्नको लागि सजेस्ट गरिन्छ होइन। यदि फ्यान मात्र चेन्ज गर्न सक्ने क्यापेसिटी छ अथवा तपाईँसँग फ्यान एभाइलेबल छ भने चेन्ज गर्न सक्नुहुन्छ, तर यो चाहिँ त्यो भएको केसमा चाहिँ यसलाई चाहिँ चेन्ज गर्नको लागि रेकमेन्ड गरिन्छ। प्लस कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एसएमपिएस ठिकै हुन्छ, ठिकै भए पनि अरू नै कुनै कारणले गर्दाखेरि फ्यान नचलिरहेको अथवा कम्प्युटर पावर अन नभएको केसमा चाहिँ एसएमपिएस ठिक छ कि नै भनेर चेक गर्नुको लागि एउटा उपाय हुन्छ। के हुन्छ भन्दाखेरि जुन यो मोटो ढिक्का छ नि, यो बाहेकै जुन यो मोटो ढिक्का छ नि, यो ढिक्कामा यहाँनिर हेर्नु होला हरियो तार हुन्छ, एउटा मात्रै हरियो तार हुन्छ। जुनसुकै एसएमपिएसमा एउटा हरियो तार हुन्छ। यो हरियो तार र यो हरियो तार र यतापट्टि साइडमा भएको कुनै कालो तार चाहिँ तपाईँले सर्ट गराउन सकिन्छ। भनेको हरियो कुनमा हरियोबाट यतापट्टि कालोमा जम्पर वायर राखेर कि प्लस माइनस जोडे जस्तै गरेर यहाँबाट यतापट्टि ल्याएर राखेर पावर दिँदाखेरि फ्यान चल्यो भने चाहिँ एसएमपिएस ठिक छ, नत्र भए चाहिँ एसएमपिएस बिग्रेको मानिन्छ। अब यसको लागि चाहिँ डेमोन्स्ट्रेट गरेर म पछि देखाउँला। अहिलेको लागि चाहिँ कसरी गर्ने चाहिँ एउटा फोटो छ, यो फोटो हेर्नु होला। Okay, that's it for this video. अब लास्टमा टोटल एकैचोटि एसेम्बल गर्नु पनि म सिकाउँछु। So till then stay tuned and don't forget to subscribe to my channel and see you next video.